दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। तपाईँको लागि आज हामीले एउटा एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। दर्शक तपाईँले म भिडियोमा देखाइराखेको छु। दर्शक दसैँ तिहारलाई लक्षित गरेर प्रहरीले खाद्यान्न क्षेत्रमा निगरानी बढाएको छ। दर्शक म तपाईँलाई भिडियोमा देखाइराखेको छु काठमाडौँ महानगरपालिका वार्ड नम्बर 13 र 14 का विभिन्न कस्मेटिकका सामान, चक्लेट लगायत अन्य म्याद गुमेका सामान भएका गोदाममा प्रहरीले छापा हानेको छ। म्याद सकिएका सामानलाई नयाँ लेबलिङ गरेर आफै म्याद थप्ने कार्य गरेको पाइएपछि प्रहरीले गोदाम सिल गरेको छ। दर्शक म तपाईँलाई भिडियोमा देखाइराखेको छु अपराध महाशाखाका एसपी ईश्वर कार्की र वाणिज्य तथा गुण नियन्त्रण विभागका निर्देशकसँग हामीले कुराकानी गरेका छौँ। तपाईँ थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिम समय हेर्नुहोला। भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
त्यही स्टिकर नै हुरिलियो अहिले।
के को लागि गरेको भनेर हेर्दैछु।
सामान कहाँ ल्याउने, कसलाई उ गर्ने, सबैको नम्बरदेखि लिएर सबै रहेछ नि त।
यहाँ
सबैलाई गरे पनि भयो, यहीँ सबै लिस्टेड छ, भइहाल्छ नि।
सबैसँग लिस्ट यहीँ रहेछ कि।
यो मेन चाहिँ आयन डिस्ट्रिब्युटर मेन अफिसमा अहिले दोस्रो हामीले छापामारी गरेका छौँ।
अब आउँदैछ क्या, एकछिन बस्नु।
यहाँ पनि अब यो रौनक गोत्राको चाहिँ यो मेन अफिस हो र यही मेन अफिसबाट चाहिँ उसले यो सम्पूर्ण कारोबारहरू गरेको देखिन्छ। अब यसको अन्य पनि चाहिँ गोदाम घरहरू हुनसक्छ। हामी अझै चाहिँ अपरेसनमै छौँ। वाणिज्य विभागको सरै हुनुहुन्छ, हामी जोइन्टली चाहिँ यहाँ चाहिँ युनिलिभरका धेरै प्रडक्टहरू देखिन्छ, कस्मेटिक सामानहरू देखिन्छ, स्निकर्स, चक्लेटहरू, ट्याङ चाहिँ छ नि त, स्निकर्स चक्लेटहरू।
यहाँ चाहिँ के के चिज रहेछ सर?
अब
ट्याङ्ग पहिला थियो सर, अहिले बन्द भयो, त्यही भएर त्यसपछि यहाँ छैन।
तल्लो फ्लोरहरूमा चाहिँ स्निकरहरू छ, अहिले हामी हेर्न जान्छौँ। र यो पनि चाहिँ यो आयन डिस्ट्रिब्युटरको चाहिँ यो मेन अफिस जुन चाहिँ यो हाम्रो रौनकले यो सञ्चालन गर्दछ, रौनकको गोदाम घर थियो र मेन अफिस यो हामी यहाँ पनि सिल गरिरहेछौँ, होइन सर?
स्निकर छैन सर।
सर वाणिज्य विभागको निर्देशक हुनुहुन्छ होइन?
म निर्देशक सागर मिश्रा। हामीले चाहिँ यो आज हाम्रो चाहिँ अपराध अनुसन्धान महाशाखाको समन्वयमा वाणिज्य विभागको नेतृत्वमा रिलेबलिङ गरेका सामानहरू बिक्री वितरण गर्ने र बिल बिजक जारी गर्ने, विभिन्न ठाउँमा सप्लाई गर्ने देखेको हुँदा हामी संयुक्त रूपमा अपरेसनमा छौँ। हामी यो घर सिलबन्दी गर्छौँ र हामीले यहाँका बिल बिजकहरू सबै नियन्त्रणमा ल्याएका छौँ र यहाँको एउटा एकठाउँ ल्यापटप पनि हामी नियन्त्रणमा लिन्छौँ र यसलाई हामी अत्यन्त संवेदनशील रूपमा लिएर कडाभन्दा कडा सजाय, पहिलो उपभोक्ता संरक्षण ऐन 2075 बमोजिमको सजाय, दोस्रो अन्य कुन कुन क्राइमहरू यसमा आकर्षित हुन सक्छन् त्यो क्राइमहरूलाई पनि हामी चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
सामान चाहिँ अहिले बरामद गरिँदैन।
सामान हामी गोदाम सिल गरिसकेर हाम्रो नियन्त्रणमा रहिसकेपछि सामान बरामद हुँदैन अहिले। पछि हामी सामान चाहिँ एकमुष्ट रूपमा निर्णय गरेर नष्ट गर्ने प्रक्रियामा र नष्ट गर्दाखेरि जति पनि लागेको खर्च हुन्छ सम्पूर्ण यो सञ्चालकले बेहोर्नुपर्ने चाहिँ कानुनी प्रावधान छ। त्यो हामी सञ्चालक जस्तै पोहोर साल पनि हामीले चाहिँ 13 ट्रक चक्लेटहरू नष्ट गरेका थियौँ र त्यो चाहिँ पछि हामी गर्छौँ। अहिले हामीले चाहिँ सुरुमा नियन्त्रणमा लिएर अनुसन्धानको प्रक्रियामा अगाडि बढेका छौँ र हामी कडाभन्दा कडा सजाय गर्ने कुरा मैले जानकारी गराउँछु।
यो यस्तो अपराध गर्ने जो कोत्रा हो उनले स्वीकारेका छन् कि छैनन् सर यो हो भनेर?
उहाँले स्वीकार गरिसक्नु भएको छ,
स्वीकार गर्नुभएको छ।
त्यो उहाँले गल्ती गर्नुभएको स्वीकार गर्नुभएको छ होइन। उहाँसँग एकजना आयन इन्टरनेसनलको नाममा दर्ता गर्ने एकजना महिला हुनुहुन्छ, उहाँ पनि जिम्मेवार रहनुहुन्छ। हामी दुवैलाई चाहिँ
गर्ने त तपाईँहरू हो नि त।
स्टोरमा लोडर एउटा हामी जस्ट एउटा सानो कर्मचारी हो हामीलाई।
ए तपाईँ चाहिँ लोड अनलोड मात्रै गर्ने हो?
अनि स्टोरमा बसेर अब यो तानभन्दा हामी उँभो लगाएर राखिदिने, गाडीमा लोड गर्ने, के हुन्छ सर हाम्रो त्यसमा?
त्यो लेबलिङ गर्ने काम तपाईँहरूले गर्नुहुन्थ्यो?
छैन, हामीलाई त्यस्तो केही थाहा हुँदैन।
लेबलिङ चाहिँ कहाँ हुन्थ्यो?
लेबर त्यो जानकारी नै हुँदैन सर हामीमा।
ए नढाँट्नुहोस् है।
हामी भनेको तपाईँको एकजना हेड होइन, ढाँटै छैन सर, किन ढाँटेर हामी त्यत्रो गर्नु पऱ्यो सर। एकजना स्टोर किपर हुनुहुन्छ हाम्रो हेड श्याम चौधरी भन्ने, उहाँ पनि अघि सरसँगै जानुभएको थियो, हाम्रो म्यानेजर सरसँगै। अनि उहाँहरूको कमान्डमा हामी गर्ने हो, उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यो गर्ने हो।
ल यहाँ के के छ, के के सामान छ यहाँ?
यहीँ युनिलिभरको क्याडबरी, अनि त्यसपछि तपाईँको मन्डेलिजको आइटमहरू छ, अनि त्यति नै हो सर।
हजुर। ए दुईवटा आइटम मात्रै हो यहाँ?
आइटम त धेरै छन् सर, फ्लेभरहरू के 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 थुप्रै छन् सर।
ए।
यो डेट एक्सपायर भएको हो कि नभएको त्यो थाहा छ?
डेट एक्सपायरहरू त अलिअलि भएकोहरू त हामी त हटाउने काम गर्छौँ उहाँको कमान्डमा, श्याम चौधरीको कमान्डमा।
ए खोल त बाबु यो सासोले सर्ट।
कहिले आएको सामान आज?
यो त अस्ति भर्खर आएको छ,
भर्खर कति समय हो? कहाँबाट आएको हो?
लाइफ केयर डिस्ट्रिब्युटरबाट आउँदैछ। आउँदाखेरि चाहिँ हामी त उयो लिने राख्ने त्यति मात्रै
डेट रहेछ।
छ होला।
बेस्ट बिफोर कहाँ लेखेको?
के गर्ने होला र जस्तो लाग्छ।
लाइट छ कि बाला त नानी?
ठिकै छ होइन यसको? यसको कहाँनिर हुन्छ सर यो? बेस्ट बिफोर भन्दै बेस्ट बिफोर कहाँ लेखेको छ?
फुल्ली क्यापेसिटी
भनेपछि हजुर 18मा भयो, 18मा भनेपछि बेस्ट बिफोर त 19सम्म मात्रै भयो, 12 मन्थ्स भनेपछि यो त 20 भइसक्यो, 2 इयर्स भइसक्यो।
होइन। यसको कति यसले बेस्ट बिफोर 12 मन्थ भने जस्तो अब सिद्धियो।
12 12 मन्थ्स भन्यो 2018को हो सर, 20/8/18को, 20/8/18कोमा अहिले बेस्ट बिफोर
रियल पनि ल्याइदिनु, रियल।
एक वर्ष 19मा।
19मा गयो, अहिले 20 भइसक्यो। यो पनि अब
हजुर
हाम्रो बच्चाहरूले खानेकुराहरूमा कति चाहिँ असंवेदनशील चाहिँ बिजनेसम्यान भन्ने देखियो कि एउटा बिजनेस इथिक्स नभएको चाहिँ स्वास्थ्यमा पूर्ण रूपमा खेलवाड गर्ने चाहिँ प्रवृत्ति देखियो हाम्रो व्यापार व्यवसायमा।
हो हो,
यो चाहिँ यसलाई चाहिँ राज्यले एउटा सर्टेन नीति नै बनाएर अलिक कठोर कानुन बनाएरै जानुपर्ने जस्तो देखिन्छ, होइन सर?
नत्र आगामी पुस्ता सन्ततिको भविष्य चाहिँ बर्बाद बनाउने रहेछ।
नभए हाम्रो जेनेरेसनमा चाहिँ अब यसको इम्प्याक्ट हाम्रो फ्युचर जेनेरेसनमा देखिने भयो, उनीहरूको हेल्थमा देखिने भयो।
हो हो
यो चाहिँ एकदम संवेदनशील विषय हो। यसमा चाहिँ कडा रूपमा चाहिँ यसको चाहिँ कानुन बनाउनु
सर, यो चाहिँ
यसलाई हामी
कारवाही गर्नु।
यो कोत्राकै रहेछ कि अरू कसैको रहेछ सर यो स्टोर?
यो होइन, यो चाहिँ तेस्रो अलि अमेजन डिस्ट्रिब्युटर छ।
यो एमाजोन डिस्ट्रिब्युटरको
त्यो अमेजन डिस्ट्रिब्युटरको अनर को हो भनेर हामी अनुसन्धान गर्छौँ होइन।
हजुर हजुर हजुर
त्यसपछि यसलाई चाहिँ अब अहिलेको आयन भयो,
अहिलेको हामीले आयन डिस्ट्रिब्युटरको हामीले हेऱ्यौँ।
हजुर
यो एमाजोन
अब यो चाहिँ अमेजन डिस्ट्रिब्युटरको हामी छापा मारिरहेछौँ।
हजुर हजुर
यसमा चाहिँ यो डेट एक्सपायर सामानहरू भेटिरहेछ,
सबै खाद्यान्न नै भेटिया छ।
सबै चाहिँ अब यो प्रोडक्टहरू भेटियो, हर्लिक्सदेखि लिएर अन्य अब स्निकरहरू पनि बाहिर देख्नुभयो, स्निकरहरू पनि छ,
अब हर्लिक्सदेखि लिएर अब विभिन्न प्रोडक्टहरू देखिन्छ। बन्टीको चक्लेट छ,
हजुर,
चक्लेटहरू छ,
बच्चा बच्चीले सबभन्दा बढी जे रुचाउँछन् त्यही चिज चाहिँ हामीले यहाँ
त्यही चिज चाहिँ यहाँ
यो
भेटिरहेछौँ।
भेटियो।
हामीले भेटिरहेको छौँ। बुस्टहरू भेटिरहेछौँ, हर्लिक्स भेटिरहेको छौँ, चक्लेट भेटिरहेछौँ।
हजुर, यो चाहिँ लहरो तान्दा सबै परै भेटियो भन्ने जस्तै।
अब यसलाई के हो त भन्दाखेरि हामी गम्भीर सवालमा लिन्छौँ, गम्भीर अनुसन्धान गर्छौँ।
हजुर
यसको हामीले 4-5वटा लहरा चाहिँ अहिले त तत्काल स्थलगत रूपमा भेटिसकेका छौँ। यो तपाईँहरूको अनुसन्धान प्रक्रिया टुङ्ग्याइसकेपछि हामी सार्वजनिक पत्रिकामा पब्लिक नै गर्छौँ।
हजुर,
यसमा यो कारबाही भयो, यो भयो, यसमा यो गरिनेछ भनेर। तर अनुसन्धान प्रक्रिया त हतारमा हुँदैन, दुई चार महिना अब सिल गरिसकेपछि सामान यहीँ रहन्छ होइन।
हुँदैन हो। हजुर,
अनुसन्धान प्रक्रिया सिद्ध्याइसकेपछि हामी सार्वजनिक गर्छौँ।
हजुरहरूलाई के लाग्यो आज पहिलो दिन छापा मार्दाखेरि यति धेरै परिणाममा भेटिसके पछाडि यस्तो चाहिँ राजधानीमा अझ धेरै ठाउँमा छ भन्ने अनुमान त्यो गर्न सकिन्छ सकिँदैन सर?
अब हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ भेट्छौँ ठुलो परिमाण, तर जुन आजको आइटमहरू देखाएर म आफैलाई पनि कस्तो लाग्यो भन्दाखेरि हामीले के चिज प्रयोग गर्ने के नगर्ने भन्ने कुरामा म कन्फ्युज भएँ र डेट एक्सपायर कुनै कहिल्यै नहुने रहेछ भन्ने मलाई फिल भएको छ।
हजुर
र यसलाई चाहिँ हामीले हाम्रो स्वास्थ्यलाई गम्भीर रूपमा लिन्छौँ। यसलाई चाहिँ कुन कुन कानुन राज्यले निर्माण गरेका कुन कुन कानुनहरू छन् ती सबै कानुन आकर्षित हुने गरी अनुसन्धान गरेर हामी
हजुर, जुन अहिले हामीले डेट एक्सपायर भएको सामान भेट्यौँ नि सर, त्यो पनि ओरिजिनल डेट हो कि होइन भन्ने कुरै कन्फ्युजन भयो होइन?
होइन कन्फ्युजन भयो।
कन्फ्युजन हो जुन हामीले मेसिन हेऱ्यौँ अघि चाहिँ
हो। हजुर
जस्तै हामी यहाँनिर देखिरहेको छौँ यो हर्लिक्स 2018मा प्रोडक्सन 8/18मा चाहिँ प्रोडक्सन
हजुर
प्रोडक्सन भयो
भएको छ होइन।
हजुर
अब यो चाहिँ एक वर्षको लागि भनेपछि 19मा सक्यो भने 20मा यहाँ किन रहेछ,
बेस्ट बिफोर 12 मन्थ्स।
हो।
क्वेसन यहाँ छ। यो चाहिँ अब यसले रिलेभेन्ट गर्ने टाइम नपाएर यहाँ रहेको हो कि भनेपछि क्वेसन यहाँ छ।
हजुर।
यसलाई हामी गम्भीर रूपमा लिन्छौँ र बजारमा रहेका ठुला व्यवसायीहरूलाई हामी भरे नै एउटा केही चिज सूचना पनि जारी गर्छौँ। तपाईँहरूले यस्ता चिजहरू चाहिँ खरिद गर्ने र बिक्री गर्ने क्रममा चाहिँ
उपभोक्तालाई पनि। हजुर हजुर।
उपभोक्तालाई पनि सचेत हुनलाई चाहिँ हामी आग्रह गर्छौँ।
सर, यो उपभोक्ताले चाहिँ कसरी थाहा पाउने यो रिलेबलिङ गरेर रहेछ रहन्छ भन्ने कुरा?
अब यो त म आफैलाई छक्क परिसकेँ। मलाई सबभन्दा मनपर्ने चक्लेट मेरो नानीहरूले चाहिँ स्निकर बन्टीको चक्लेट, हर्लिक्सहरू भयो, ओरियोको बिस्कुटहरू हो।
हजुर
म हरेकचोटि किन्दा चाहिँ लेबल हेर्ने गर्थेँ। अब म आफै नै अब कसरी म आज आइसकेपछि म त छक्क परेँ होइन। त्यस कारण यसलाई हामी सेयरिङ गर्छौँ होइन।
हजुर
अब यसमा हामी अपराध अनुसन्धान महाशाखा हामी दुईजना बसेर कुन कुन चिजहरूमा चाहिँ मिनिमम स्ट्यान्डर्डहरू हुन्छ।
हजुर।
अब यो तपाईँहरूलाई चाहिँ यसको आजको हजुर मिडियाकर्मी मित्रहरूलाई मेरो धेरै धेरै धन्यवाद। यो कुरा अघि अनलाइनमा आइसकेपछि धेरै व्यवसायीहरूको चाहिँ मनमा चाहिँ ढुकढुकी भइसकेको छ। मलाई इन्फर्मल्ली रूपमा चाहिँ प्राप्त भएको छ। त्यस कारण यस्तो गैर कानुनी र गैर क्रियाकलाप गर्नेहरूलाई हामी कुनै पनि हालतमा छोड्ने पक्ष छैन।
हस् हस्।
अब यो सङ्केत हो, यसबाट हामीले अन्य अन्य अपरेसनहरू पनि हामी चाहिँ जारी राख्छौँ। यो यसबाट जुन चाहिँ हामीले पाइरहेछौँ यो चाहिँ अन्य धेरै सेक्टरहरूमा पनि हुनसक्छ भन्ने हाम्रो आकलन छ।
हजुर।
हामी संयुक्त रूपमा चाहिँ अब यस्तो विसङ्गति, यो चाहिँ गैर कानुनी, यो चाहिँ स्वास्थ्यमा चाहिँ खेलबाड गर्ने जुन चाहिँ एउटा व्यापार छ, एउटा इथिक्सभन्दा बाहिर बसेर गरिरहेको बिजनेस भइरहेछ, यस सम्बन्धमा चाहिँ वाणिज्य विभागसँग मिलेर हामी अझै धेरै अपरेसनहरू।
अपराध महाशाखाका एसपी हजुरको आफ्नै कमान्डमा आज यहाँ आएर अनुसन्धान गर्नुभयो, सिल गर्नुभयो होइन, यहाँ के के भेटियो, के भएर छ विस्तृत रूपमा बताइदिनु सर।
यहाँ चाहिँ डेट एक्सपायर स्निकर्स लगायत धेरै खाद्य सामग्रीहरू चाहिँ यो डेट एक्सपायर हुन लागेको सामानहरू ल्याएर नयाँ लेबलिङ गर्ने र त्यसलाई चाहिँ नयाँ एक्सपायरी डेट राखेर पुनः बजारमा पठाउने चाहिँ काम भइरहेको भन्ने जुन सूचना प्राप्त भयो।
हजुर हजुर
सूचना प्राप्त भइसकेपछि हामी आयौँ, छापा मार्यौँ र ठुलो परिमाणमा चाहिँ एउटा घरभरि नै चाहिँ ती सामग्रीहरू स्निकर्स, ट्याङ, बोर्नभिटा, ओरियो लगायतका चाहिँ धेरै खाद्य सामग्रीहरू चाहिँ हामीले चाहिँ बरामद गर्न सफल भयौँ।
हजुर
र त्यसलाई हामीले सिल गरेका छौँ र वाणिज्य विभागको पनि हामीसँग सहकार्य छ। वाणिज्य विभागसँगको सहकार्यमा हामीले आवश्यक अन्य अनुसन्धान पनि जारी राखेका छौँ।
हजुर। यो कसले कहिलेदेखि सुरु गरेर रहेछ सर यस्तो काम?
यो रौनक बत्रा यसको चाहिँ मुख्य चाहिँ यसमा संलग्न व्यक्ति हो।
हजुर
उसले चाहिँ करिब 2 वर्षदेखि चाहिँ यो कामहरू गरिरहेको कुरा हामीले खुलेको छ।
हजुर।
कतिजना पक्राउ परेका छन् सर?
कतिजना पक्राउ पर्यो र अनुमानित रूपमा भन्ने हो भने कति रहेछ क्वान्टिटी चाहिँ?
क्वान्टिटी चाहिँ अब यो धेरै ठुलो क्वान्टिटी चाहिँ यहाँले देखिहाल्नुभयो, एउटा घरभरि नै छ। घरका प्रत्येक कोठाहरूमा आफ्नो एउटा कोठा, बाथरुम समेतमा चाहिँ कार्टुनहरूमा चाहिँ सामानहरू छ। यसलाई हामीले सिल गरेका छौँ, काउन्ट गर्नलाई टाइम लाग्छ। र यो चाहिँ यसमा चाहिँ हामीले संलग्न चाहिँ 5 जनालाई चाहिँ हामीले अहिले नियन्त्रणमा लिएका छौँ र हामी वाणिज्य विभागलाई बुझाउँछौँ,
हजुर। ए, 5जनालाई नियन्त्रणमा लिएर वाणिज्य विभागमा बुझाउनुहुन्छ है?
वाणिज्य विभागलाई बुझाउँछौँ। र यसमा यो सामानमा ओसार पसार गर्ने काममा प्रयोग हुने 2वटा गाडी पनि हामीसँग नियन्त्रणमा छ, यो पनि हामी वाणिज्य विभागलाई बुझाउँछौँ।
हजुर। उहाँहरूलाई मुद्दा चलाउने अनुसन्धान गर्ने काम वाणिज्य विभागले गर्छ कि अपराध महाशाखाले गर्छ?
यसको सम्पूर्ण अनुसन्धान तथा चाहिँ मुद्दाको सम्पूर्ण काम चाहिँ वाणिज्य विभागले गर्छ। हामीले यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने, स्वास्थ्यसँग सरोकार राख्ने र अखाद्य वस्तुलाई चाहिँ खाद्य बनाएर बिक्री गर्ने जुन चाहिँ एउटा विसङ्गति हो, यसलाई नियन्त्रण गर्ने क्रममा, यसलाई रोकथाम तथा नियन्त्रण गर्ने क्रममा हामीले हाम्रो भूमिका निर्वाह गऱ्यौँ।
हजुर
यो चाहिँ यसको जुरिस्डिक्सन चाहिँ वाणिज्य विभाग भएको कारणले हामीले वाणिज्य विभागसँग सहकार्य गऱ्यौँ र सम्पूर्ण अन्य अनुसन्धान तथा यसको अभियोजन लगायत सम्पूर्ण प्रक्रिया चाहिँ वाणिज्य विभाग।
हजुर। उहाँहरूले यो आपराधिक काम दर्ता गरेर कानुनी रूपमा वैधानिक रूपमा गर्नुभएको रहेछ कि अवैधानिक रूपमा काम गरिरहनु भएको रहेछ यस्तो?
यो रौनक बत्राले चाहिँ एउटा फर्म युज गरेर चाहिँ यो काम गरेको देखिन्छ।
अरू केही फर्म?
अरूकै फर्म चाहिँ प्रयोग गरेर यो कामहरू गरिरहेको उसले प्रारम्भिक रूपमा हामीलाई बताएको छ।
हजुर हजुर
र यो चाहिँ उसले 2 वर्षदेखि नै यो काम गरिरहेको, यसमा चाहिँ संलग्न भइरहेको, बजारबाट डेट एक्सपायरी हुन लागेका सम्पूर्ण सामग्रीहरू, खाद्य सामग्रीहरू, विशेषतः मैले यहाँ अघि नै उल्लेख गरेँ स्निकर्स, ट्याङ, बोर्नभिटा, ओरियो चक्लेट लगायतका अन्य विभिन्न सामग्रीहरू चाहिँ उठाएर पुनः रिलेबलिङ गर्ने र पुनः एक्सपायरी डेट राखेर पुनः बजारमा सप्लाई गर्ने काम चाहिँ उसले गरेको छ।
हजुर
यो सामान चाहिँ कहाँबाट आउँदो रहेछ सर? यो चाहिँ सामान चाहिँ?
यो सामान चाहिँ विभिन्न चाहिँ डिस्ट्रिब्युटरहरूबाट, विभिन्न चाहिँ पसलहरूबाट जसले चाहिँ बिक्री गर्न राख्छन् र डेट एक्सपायर हुन लागेको छ त्यो सम्पूर्ण ठाउँहरूबाट चाहिँ कलेक्सन गरेको देखिन्छ।
हजुर हजुर। रौनक कोटरा भन्ने उहाँ नै हो सर?
रौनक पत्रा भनेको उहाँ।